हिजो 2082 साल 5 महिना 23 गतेको दिन भदौमा एकदम जेन्जी आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा चाहिँ एकदम धेरै पुलिसहरूले गोली हाने चाहिँ हाम्रो युवाहरू चाहिँ होइन लगभग 20 जना जति मृत्यु भइसकेको छ। त्यसपछि आज 2082 5 महिना 24 गते भोलिपल्टको दिन चाहिँ फेरि एकदम ठुलो आन्दोलन भएको छ र हरेक नेताहरूको घर घरमा आगलागी गरेको छ। नेताहरू चाहिँ यति बेला भाकाभाक भइरहेको छ। सकेसम्म एकदम तोडफोडको क्रम जारी छ नेपालभरि। जहाँ जहाँ हाम्रो नेताहरूको घर छ होइन, भ्रष्टाचार गरेर कमाएको पैसाहरूले बनाएको घरहरू छ। यहाँ काठमाडौँ मात्र होइन, धेरै ठाउँमा आज नेताहरूलाई कुटपिट गर्दै हिँडिरहेको छ र नेताहरूको घरमा आगलागी गरेको छ। यसरी ज्यान बचाउँदै भागिरहेको छ नेताहरू। जनता उठेपछि कसले सक्छ, त्यही माथि जेन्जी पुस्ता। अहिले चाहिँ सिङ्गो नेपालको लडाइँ भएको छ। सिंहदरबार पनि घेर्दै छ अहिले यति बेला। देउबा र अर्जु राणाको छोराको बिल्डिङ पनि जलाएको छ।
आर्जु देउबाको घरमा यहाँनिर देख्न सक्नुहुन्छ, निकै यहाँ तोडफोड गरेर घरमा आगो लगाइएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर आर्जु देउबाको घरमा आगो लगाइएको छ। यहाँनिर यो घर पुरै जलाइएको छ। घर निर्माण भइरहेको थियो र घर निर्माण भइरहँदा
गरेका छौँ।